बदल्यौं कांग्रेस बदल्छौं देश भन्दै निर्वाचनमा होमिएको कांग्रेसले न देश बदल्ने जनमत पायो न त कांग्रेस बदलिएको पुष्टि नै गर्न सक्यो। बरु निवर्तमान सभापति शेरबहादुर देउवाको अनुहार लुकाउँदा पनि भोट किन आएन? गगन थापाको युवा अनुहार किन बिकेन? पुस्तान्तरणको स्वीकारोक्ति आफ्नै कार्यकर्तामा किन हुन सकेन? देउवाले किन आफ्नै उम्मेद्वार हराउन उर्दी जारी गरे? गठबन्धन संस्कृतिबाट माथि उठ्दै एक्लै प्रतिस्पर्धामा होमिएको पहिलो निर्वाचनमै कंग्रेसको यो लज्जास्पद नतिजाले यस्तै विभिन्न प्रश्नहरू जन्माएको छ। विशेष महाधिवेशनबाट बढारिएको देउबा पक्षले यसलाई गगनको असफलतासँग तुलना गर्दै देउबा नै नेतृत्वमा भए एमालेसँग गठबन्धन गरेरै भए पनि सम्मानजनक सिट ल्याउने अवस्था बन्ने विश्लेषण गरिरहेका छन्। गगन पक्षले भने पार्टी उनको नेतृत्वमा गएकै कारण योभन्दा तल्लो लज्जास्पद हारबाट कांग्रेस जोगिएको तर्क गरिरहेका छन्।
म तपाईँलाई भन्छु, यदि विशेष महाधिवेशन नभइदिएको भए कांग्रेसको यो पपुलर मत जति आएछ, कम आएछ, एकदम थोरै आएछ, तर यदि विशेष महाधिवेशन पनि नभइदिए भए यसको 1/3 मत आउँथ्यो र जति हामीले सिट चाहिँ अहिले चुनाव जितेका छौँ त्योभन्दा प्रत्यक्षमा नै 1/3 भन्दा पनि कम मत, कम चाहिँ सिट जित्थ्यौँ।
गत चुनावसँग विश्लेषण गर्दा समानुपातिकतर्फ कांग्रेसको 10 लाख मत घटेको छ। प्रत्यक्षतर्फ मात्र 39 सिट गुमाएको छ। गत चुनावमा प्रत्यक्ष मात्र 57 सिट जितेको कांग्रेस अहिले 18 सिटमा खुम्चिएको छ। जबकि सबै कम्युनिस्ट मिलेको 2074 सालको चुनावमा समेत कांग्रेसले यतिसम्म लज्जास्पद हार बेहोर्नु परेको थिएन। त्यति बेला कांग्रेसले प्रत्यक्षतर्फ 23 सिट जितेको थियो। आफै सर्लाहीमा चुनाव हारेपछि सार्वजनिक रूपमा नदेखिएका सभापति गगन कुमार थापा शुक्रबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिका क्रममा भने पशुपति आर्यघाट परिसरमा देखिए। अहिलेसम्म कांग्रेसले निर्वाचन परिणामबारे कुनै औपचारिक समीक्षा गरिसकेको त छैन, तर केही दिन अघि मात्र सभापति थापाले हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने तयारी गरेको विषय सार्वजनिक भयो। थापा आफैले संसदीय राजनीतिमा पहिलो पटक पराजित हुनु परेपछि नैतिकताका आधारमा राजीनामा दिन खोजेको बताइएको थियो। खास गरी उपसभापति विश्वप्रकाश शर्मासँगको छलफलका क्रममा उनले आफू राजीनामा दिने मनस्थितिमा रहेको सुनाएका पनि थिए। तर शर्माले भने नयाँ कार्यसमिति बनेको 5 दिनमै उम्मेदवारी दर्ता र 50औं दिनमा निर्वाचन भएकाले छोटो समयमा काम गर्न नसकिएको स्वीकार गर्दै हारको विश्लेषण गरेर सुधारिएर जानुपर्ने, तर सभापतिले राजीनामा दिए पार्टी झनै अप्ठ्यारोमा पर्ने विश्लेषण सुनाएका थिए। एमालेमा केपी शर्मा ओलीलाई नेतृत्व छाड्न दबाब दिए जस्तो अवस्था भने कंग्रेसमा नभएको नेताहरूको विश्लेषण छ। यसको सहज निकासका लागि नियमित महाधिवेशनलाई समेत हेर्न थालिएको छ। विशेष महाधिवेशनका समयमा देखिएको उत्साहबाट हौसिएको नयाँ कार्यसमिति आगामी वैशाखमा महाधिवेशन गर्न नसकिने निष्कर्षमा थियो। तर अब भने समयमै नियमित महाधिवेशन गरेर मात्र निकास निकाल्न सकिने निष्कर्ष पदाधिकारीहरू नै निकाल्न थालेका छन्।
नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेको पराजयको जिम्मेवारीको भाग मेरो जिम्मेवारीमा पनि पर्छ। यद्यपि हामीले आत्मसमीक्षा गर्नका लागि नै केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्नेछौँ। केन्द्रीय समितिमा रहेका साथीहरूले बुँदा बुँदा त्यसलाई केलाउनेछौँ। केन्द्रीय समितिमा नरहेका, नरहनुभएका तर थुप्रै अन्य अग्रज नेताहरू केन्द्रीय समिति बाहिर रहनुभएका, कोही निवर्तमान नेतृत्व, कोही अलग नेतृत्व, सबैसँग सल्लाह समीक्षाहरू गर्नेछौँ नै। एक आपसलाई आरोप लगाइराखेर भन्दा पनि ऐक्यबद्ध भएर, वस्तुगत भएर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नुहोस्।
हुन त अहिले कांग्रेस मात्र होइन, सबैजसो पार्टीमा नेतृत्वको समस्याभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको लहरले काम गरेको देखिन्छ। कांग्रेस र एमाले मात्र नभई नेपाल मजदुर किसान पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी लगायतको पराजयले समेत नेतृत्वको कमजोरी भन्दा रास्वपाको पक्षमा देखिएको एकतर्फी लहर चुनाव हार्नुको मुख्य कारण देखिन्छ। खास गरी एमालेमा एकातर्फ ओलीको लोकप्रियता शून्यमा झर्नु, अर्कोतर्फ टिकट वितरणमा देखिएको असन्तुष्टि लज्जास्पद हारको कारक बन्यो। कांग्रेसमा भने महाधिवेशनको इगो कारक देखिएको छ। देउबा पक्ष उम्मेद्वार भएका जिल्लामा स्वाभाविक मत नै खसे पनि गगन पक्षका उम्मेद्वार भएका क्षेत्रमा कंग्रेसको मत रास्वपातर्फ ट्रान्सफर भएको देखिन्छ। यसको खास नमुना देउबाकै गृह जिल्ला डडेलधुरामा देखियो, जहाँ सिंगापुरमा रहेका देउबाले आफूलाई अपमानित गरेको बदला नैनसिंह महरलाई हराएर लिन कार्यकर्तालाई लगाउँदा रास्वपाले कांग्रेसको 32 वर्षदेखिको किल्ला भत्कायो। अर्कोतिर रास्वपाको पक्षमा देखिएको लहर ऊप्रतिको समर्थनभन्दा बढी पुराना दलहरूप्रतिको वितृष्णा हो भन्नेहरू पनि छन्।
कांग्रेस उठ्ने बाटोमा सुरु गरिसक्यो। हामी विगतका इतिहासका घटनाहरू हेर्ने हो भने पनि हामी यस्तो अप्रत्याशित परिणाम हामीले नभोगेको होइन, भएका छौँ नि त, विगतमा पनि भएका छौँ। यस्तो नेपाली कांग्रेसका पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, यसका शुभेच्छुकहरूले, लोकतन्त्रमा लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले हामीलाई आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। तर नयाँ परिस्थितिमा नयाँ ढङ्गले सोच्ने र नयाँ दृष्टिकोण बनाउने, नयाँ विचार बनाउने पार्टी सङ्गठनमा पनि हाम्रो नीतिगत पक्षमा पनि नयाँ ढङ्गले प्रस्तुत हुने अवस्था चाहिँ सृजना भएको छ।
त्यसैकारण पार्टी विशेष महाधिवेशन मार्फत अघि बढ्नुपर्ने र नयाँ रूपान्तरणसहित अघि बढ्नुपर्नेमा नेताहरूको जोड छ। अहिले कांग्रेसको आन्तरिक विश्लेषणमा पार्टी हार्नुको मुख्य कारण विशेष महाधिवेशनपछि मौन बसेका नेताहरूको असहयोग हो। अब पार्टीभित्रको लडाईँ भने कसैले राजीनामा भन्दा बढी नियमित महाधिवेशन बन्न सक्छ। अर्कोतर्फ थापाले राजीनामा नै दिए पनि उनी पक्षकै एकलौटी जस्तो केन्द्रीय कार्यसमिति रहने भएकाले थापाको राजीनामालाई अस्वीकार गर्ने सम्भावना छ। त्यसकारण तत्काल केन्द्रीय कार्यसमितिको बैठक बोलाएर त्यही चुनावको परिणामबारे समीक्षा गर्ने तयारी छ। थापाले राजीनामा दिँदैमा देउबा पक्षले पनि केही उपलब्धि हात नपार्ने भएकाले उनलाई नियमित महाधिवेशनकै दबाब दिने रणनीति र अदालतको फैसलाको पर्खाइमा देउबा पक्ष पनि देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।